नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिपेन कुमार चौधरी। अहिले हामी शम्भुनाथ नगरपालिका वडा नम्बर 5 मा छौँ। हामीसँग हुनुहुन्छ शम्भुनाथ नगरपालिका वडा नम्बर 5 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाऊँ।
नमस्कार हजुर, मेरो नाम चाहिँ जामुन प्रसाद चौधरी, घर शम्भुनाथ नपा 5 मोहनपुर, वडा नम्बर 5 को चाहिँ वडा अध्यक्ष चाहिँ।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
होइन, यस्तो छ, म निर्वाचित भएर चाहिँ आइसकेपछि चाहिँ होइन जनतासँग चाहिँ हामीले जुन चाहिँ बाचा चाहिँ गरेका थियौँ होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ काम चाहिँ गरिरहेछौँ चाहिँ होइन, र त्यो अनुसार चाहिँ काम पनि भइरहेको छ। र जनता अब यो मलाई सोध्नुभन्दा पनि होइन अब जनतासँग चाहिँ होइन अब प्रत्यक्ष रूपमा चाहिँ सोध्नुभयो भने चाहिँ अझ चाहिँ प्रष्ट चाहिँ हुन्छ हजुर।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा महिला पिछडिएको वर्ग दलितलाई त्यस्तो लक्षित खालको कुनै सिपमूलक तालिमहरू दिनुभएको छ?
हजुर, यसपालि चाहिँ त मैले चाहिँ दिया छैन होइन। पोहोर चाहिँ होइन 2079-80 मा चाहिँ मैले चाहिँ जनचेतनामूलक चाहिँ कार्यक्रमहरू चाहिँ राखेको थिएँ होइन। यसपालि चाहिँ खासै मैले चाहिँ त्यस्तो चाहिँ राखेको छैन चाहिँ।
जस्तो अलिकति विद्यालय शिक्षाको कुरा गरौँ, शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ, अनुगमन कसरी गर्नुभएको छ?
होइन, म प्रत्येक हप्ता चाहिँ होइन विद्यालय र चाहिँ स्वास्थ्य चौकीमा चाहिँ जाने गरेको छु चाहिँ होइन। अब टिचरहरू चाहिँ होइन समयमा चाहिँ आउँछ कि आउँदैन, समयमा चाहिँ पठन पाठन चाहिँ गराउँछ कि गराउँदैन होइन, जुन चाहिँ मेरो चाहिँ दायित्व हो होइन, त्यो दायित्व मैले चाहिँ निर्वाह चाहिँ गरिरहेको छु, अनुगमन टाइम टाइममा चाहिँ गरिरहेको छु चाहिँ।
जस्तो किसानलाई कुनै त्यस्तो राहत खालको कार्यक्रमहरू केही ल्याउनु भएको छ, के छ?
ल्याएको छु चाहिँ होइन। त्यो किसानहरूको लागि चाहिँ होइन अब यसपालि चाहिँ कृषि मिटर चाहिँ को महसुल चाहिँ हामीले चाहिँ यो 2081-82 मा चाहिँ हामीले श्रावणदेखि चाहिँ फ्री गरेका छौँ होइन। त्यसको साथसाथै चाहिँ हामीले चाहिँ प्रत्येक चाहिँ कृषकको चाहिँ खेतमा चाहिँ हामीले बिजुली चाहिँ तारपोल चाहिँ जडान गर्ने चाहिँ हामी चाहिँ जमर्को चाहिँ गरेका छौँ र गरिरहेको छु पनि होइन। र आउँदा दिनहरूमा चाहिँ हामीले चाहिँ थप चाहिँ बजेट चाहिँ विनियोजन गरेर चाहिँ कृषकहरूको जुन चाहिँ पिर मार्का छ त्यो चाहिँ हामी चाहिँ गर्छौँ।
जस्तो स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यमा एम्बुलेन्स छ छैन, बर्दी सेन्टर छ छैन, प्राथमिक उपचार त यहाँ हुन्छ होला होइन, अरू उपचार गर्न के गर्छन् स्थानीय, कस्तो छ?
होइन, हाम्रो चाहिँ वडा नम्बर 5 मा चाहिँ होइन मोहनपुर स्वास्थ्य चौकी चाहिँ बर्थिङ सेन्टर चाहिँ छ होइन, र एम्बुलेन्सको चाहिँ व्यवस्था चाहिँ छैन। हामीले पोहोर चाहिँ 2080-81 मा चाहिँ बजेट पनि चाहिँ विनियोजन गरेका थियौँ एम्बुलेन्सको लागि चाहिँ, तर केही कारणवश चाहिँ हामीले चाहिँ त्यो एम्बुलेन्स चाहिँ खरिद गर्न चाहिँ सकेनौँ। चाहिँ प्रक्रिया चाहिँ के चाहिँ मिलेन त्यो चाहिँ मलाई थाहा भएन चाहिँ। र यसपालि पनि हामीले चाहिँ बजेट छुट्याएर चाहिँ यसपालि चाहिँ होइन एम्बुलेन्स चाहिँ किन्ने हाम्रो चाहिँ छ के अरे भन्ने बजेट चाहिँ हामीले चाहिँ विनियोजन चाहिँ गरेका छौँ। र यो बर्थिङ सेन्टर चाहिँ यो 12 वटाको चाहिँ होइन, 12 वटाको चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ यो बर्थिङ सेन्टर छ होइन। 12 वटाबाट चाहिँ यहाँ चाहिँ सुत्केरी गराउन चाहिँ आमाहरू चाहिँ आउँछन् र हामीले चाहिँ जुन चाहिँ सेवा सुविधा हामीले दिनुपर्ने हो त्यो सेवा सुविधा हामीले चाहिँ दिइरहेको छौँ। र हामीले चाहिँ वडाबाट जुन चाहिँ होइन अब थप चाहिँ उनीहरूलाई चाहिँ सान्त्वना स्वरूप चाहिँ केही बजेट चाहिँ छुट्याएर हामीले चाहिँ तिनीहरूलाई चाहिँ हौसला चाहिँ हामीले चाहिँ दिइरहेको छौँ।
तपाईँले देखेको वडा नम्बर 5 को तपाईँले देखेको प्रसिद्ध ठाउँ र पर्यटक आउने सम्भावना बोकेको के छ?
हाम्रो 5 नम्बरमा त त्यो खासै चाहिँ केही पनि छैन होइन। तैपनि चाहिँ हाम्रो चाहिँ यो महेन्द्र राजमार्गदेखि चाहिँ उत्तर चाहिँ जुन चाहिँ यो के भन्छ चाहिँ कबरगाह चाहिँ होइन, र अर्को चाहिँ हाम्रो गाउँमा चाहिँ मुस्लिमको चाहिँ सङ्ख्या एकदमै न्यून छ होइन। र एउटा चाहिँ धार्मिक स्थलको हिसाबले हेर्दाखेरि चाहिँ होइन त्यो मस्जिदलाई चाहिँ अलिकति चाहिँ राम्रो चाहिँ होइन बनाउन सकियो भने चाहिँ होइन अब बाहिरबाट चाहिँ होइन अब मुस्लिमहरूलाई चाहिँ हामीले चाहिँ भित्राउन सक्छौँ, त्यस्तो किसिमको चाहिँ बनाउने सोच छ। तर चाहिँ हामीले चाहिँ बजेटको लागि चाहिँ प्रयास चाहिँ गरिरहेको छु चाहिँ।
जस्तो 5 नम्बर वडाको तपाईँले भनेको अघि त्यो हिन्दूको लागि पनि मन्दिरको कुरा गर्नुभएको थियो, कुन मन्दिर भन्नुभयो?
अब हाम्रो चाहिँ 5 नम्बर वडामा चाहिँ होइन यो 2080-81 मा भर्खरै चाहिँ हामीले चाहिँ यो काँचको इनारको मन्दिर चाहिँ दक्षिणबारी टोलमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यो चाहिँ अलिकति हेर्ने लायकको छ र सायद जहाँसम्म लाग्छ अलिकति त्यसको चाहिँ प्रचार प्रसार चाहिँ हामीले चाहिँ गऱ्यौँ भने चाहिँ सायद हाम्रो चाहिँ अरू वार्डहरूबाट चाहिँ होइन श्रद्धालु भक्तजनहरू चाहिँ काँचको इनारको मन्दिर हजुर।
जस्तो के को मन्दिर भन्नुभयो सर फेरि? काँचको इनारको मन्दिर।
हजुर।
जस्तो तपाईँले देखेको तपाईँको वडामा कति पर्सेन्ट काम सम्पन्न भएको छ विकास?
लगभग चाहिँ 2080-81 को चाहिँ बजेट हामीले जुन चाहिँ विनियोजन गरेका थियौँ होइन, वडा स्तरीय होस् चाहे नगर स्तरीय, लगभग चाहिँ 90% हामीले चाहिँ मैले चाहिँ होइन गरिसकेको छु, चाहिँ सम्पन्न गरिसकेको छु।
तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छ?
होइन, अब मैले चाहिँ कुनै पनि कार्यक्रम राख्दाखेरि अथवा जनताले चाहिँ कुनै कार्यक्रम चाहिँ राख्दाखेरि हाम्रो चाहिँ जनता र चाहिँ जनप्रतिनिधिको बिचमा चाहिँ होइन समन्वय सहकार्य सहमति गरेर नै चाहिँ हामीले चाहिँ काम गरिरहेको छु चाहिँ होइन। र जनताहरूको जुन चाहिँ पिर मार्का छ होइन, त्यो पिर मार्का चाहिँ हामी जनप्रतिनिधि चाहिँ हामीले चाहिँ सुनिरहेको छौँ र त्यो चाहिँ समस्या चाहिँ समाधान पनि गरिरहेको छौँ चाहिँ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा शम्भुनाथ नगरपालिका वडा नम्बर 5 का अध्यक्षलाई धन्यवाद।
ल, धन्यवाद हजुर। अब तपाईँले चाहिँ मलाई चाहिँ हैन अब यो 5 नम्बरको बारेमा चाहिँ हैन अब त्यो जुन चाहिँ यो विकासको चाहिँ कामहरू चाहिँ सामाजिक काम चाहिँ पर्यटन सम्बन्धी जुन चाहिँ अब कुराहरू चाहिँ राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।